एभ्रिवान, welcome छ सबिता मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। नयाँ दिनसँगै मेरो आज नयाँ ब्लग सुरुवात गरिरहेको छु। म चाहिँ आज भन्नुपर्दाखेरि घरमा अहिले दिनै पानी परिरहेछ गाइस। म चाहिँ घरमा नि अहिले बिहानै घाँस काटेँ बाख्राको लागि हो, काटिसकेँ। अनि घरमा म चाहिँ ट्याक्कै घरमा आएर एन्जलले प्रिन्जलले ठुलोले माम बसाइहालेछ होइन यहाँ। अनि म चाहिँ खतरा सब्जी पुरा अर्ग्यानिक सब्जी पकाउँदैछु गाइस। यहाँ अँध्यारो देखिरहेछ नि, फेरि अर्ग्यानिक सब्जी हो क्या यो चाहिँ, फेरि सादा सब्जी एकदम मैले पनि अहिलेसम्म टेस्ट नगरेको सब्जी। के भन्नुहुन्छ भने नि घिरौलामा अन्डा लगाएको क्या, कस्तो होला घिरौलामा अन्डा? घिरौलामा अन्डा लगाएको गाइस कस्तो हुन्छ थाहा छैन, यो मिठो हुन्छ हुँदैन थाहा छैन। जेठी छोरीले चाहिँ नखाने भनेर उयो गरेको छ, नखाए पनि रससँग त खाँदा भयो नि त होइन। अनि यो उम्लिसकेको छ, अब भात खाने गाइस। मेरो कान्छी छोरी पनि तल्लो घरबाट आइसकेको छ। तिमीले धेरै पैसा कमायौ विश्वकर्मा पूजामा छोरी, हो हो राखिदिनु। कति गुड गर्ल हौ मेरो छोरी, कति गुड गर्ल। अब माम खाऊँ ल,
नखाने म।
अन्डा अन्डासँग छानेर दिन्छु नि त माम ल।
अन्डा अनि त्यसको भित्रको पनि खान्छु।
त्यो छैन, मैले त यसरी आज खतरा मैले पनि टेस्ट नगरेको सब्जी पकाइरहेको छु।
खै
यस्तो खालको हेर न, तिमीलाई म अन्डा अन्डा छानेर रससँग दिन्छु ल।
देखाउनु।
यस्तो खालको छ क्या आज, अर्कै खालको टाइपको क्या, मैले पनि खाएको छैन। ओके, रस रस अन्डा अन्डा है। ओके ओके भन न, ओके भन न छोरी छ, ओके भन न।
अन्डा त्यो होइन, त्यो होइन अन्डा।
आज तिम्रो मम्मी कोकु माइली मम्मी आउनुहुन्छ अरे भरे, तिमी यहीँ बस्नु, म माइली मम्मीलाई भन्छु यहाँ घरमा जानु, अनि एन्जलसँग बस्दै गर्नु, तिमी तल्लो घरमा बस्दै गर, अनि माइली मम्मीलाई म यहाँ पठाउँछु, अनि माइली मम्मीसँग बस्नु है। ओके, कोकु त माथि हुनुहुन्छ, म तिमीलाई माम पस्किदिन्छु ल।
कोकु। तपाईँ कहिले आउनुहुन्छ? तपाईँ कता जानुहुन्छ?
गाइस अर्ग्यानिक कति घिन लाग्दो हेर न, बेसार पनि नदेखेको अन्डासँग घिरौला पकाउँदा कस्तो हुन्छ टेस्ट, मैले पनि अहिलेसम्म खाएको छैन, म चाहिँ खाँदैछु। अनि मेरो कालीलाई कस्तो मिठो भयो, मिठो भयो काली, यस्तो खालको अन्डासँग मिठो भयो, मिठो भयो अरे उसलाई पनि। अब म पनि खान्छु, कस्तो हुँदो रहेछ। कस्तो अँधेरो भएको है हाम्रो घर त, यस्तो गरेर बसौँ क्यामेरै। म खाँदैछु गाइज। म चाहिँ बटुकोमै खान थालेँ। अब अन्डा र यो घिरौला कस्तो हुन्छ है टेस्ट। हुनु त म त अब एकदम सादा मासु पनि खाँदा खान्छु, तर घरमा एकदम सादा खान्छु।
मम्मी सिस्टरले भनेको होइन, मम्मी सिस्टरले भनेको तिम्रो कसको मम्मी हो? मेरो भनेको चाहिँ तिम्रो मम्मी त कति मोटी हो, के खानुहुन्छ भनेको भात भने।
हो ए हो हेर न,
घट्नु न।
अब मेरो छोरीले पनि घट्नु भन्दैछ गाइस, त्यही भएर म घट्दैछु। कहिले घट्नु नि तर। अनि छोरीले पनि घट्नु मम्मी भन्दैछ, म भेजिटेरियन हुनु त सक्दिनँ, त्यही पनि म घरमा चाहिँ एकदम सादा खान्छु।
भेजिटेबल खानुहुन्छ मम्मी? म त तपाईँ भेजिटेबल खानुहुन्छ?
भेजिटेबल त हो त नि घिरौला पनि,
अन्डा पनि हो?
अन्डा त होइन होला हौ।
के हो त? दुधमा हुन्छ त अन्डा त।
मिठै हुँदो रहेछ हौ।
दुध भनेको मिल्क हो, मिल्क।
मिठै भयो, मिठै हुँदो रहेछ है एन्जल,
नदेखाइदिनु न मलाई। म चाहिँ अझै देखिन्छ।
अँध्यारो हुन्छ क्या त्यता, त्यही भएर।
तपाईँले चाहिँ तपाईँलाई हुँदैन?
यता अलिक उज्यालो देखिन्छ। छिटो छिटो खाऊँ हौ, मिठो मिठो यमी यमी भन न।
यम्मी यम्मी।
अर्को चाहिँ ठुलो चाहिँ तल्लो घर यसलाई बोलाउनु गएको थियो सानोलाई, विश्वकर्मा पूजा प्रसाद खान थाल्यो होला।
खाएकै छैन, सानो आन्टीसँग मोबाइल हेर्दै।
हो त्यो भोलि जान्छ नि।
हामी चाहिँ माम तातो तातो खाँदैछौँ।
अन्डा खाने, अन्डा।
यस्तो घिरौला मात्रै छ हौ काली। ल।
अन्डा खाने।
अन्डा होइन, माम पनि खाऊ न, माम चाहिँ खाँदैन अनि।
नाम अन्डा म नखाने। नाम नाम।
मिठो भइरहेको छ गाइस।
गाइज, हजुरले यत्रो पैसा कहाँबाट पाउनुभयो गाइज?
मेरो।
पानीले।
म कति धेरै हौ मम्मी पैसा।
त राख्दैन बहिनीको।
स्याउ।
आज त माइली मम्मी आउनुहुन्छ अरे।
के खाएको? बे गर्छु।
माइली मम्मीले।
पानी भनेको।
गाइज, म चाहिँ अन्डा आफै पकाएर खान्छु यस्तो।
सानोले न बोतल सरी ल, त्यही सब्जी खाने मिठो छ नि एन्जल।
म खान्न नि त।
अन्डा।
बाबालाई भनेर खान्छु। अनि तल फर्किहाल्छु।
अनि माइली मम्मी आउनुहुन्छ अनि बस्छु मम्मी आउनुहुन्छ।
मिठो छ। प्रिन्जल चाहिँ खाँदैन अरे यस्तो सब्जी, तर हाम्रो त मिठो भइरहेछ नि एन्जल।
अन्डा कति मिठो भइरहेको छ।
मिठै भइरहेछ त।
खा त, खान।
एउटा त।
खान।
न अब खाऊ न। भात मुछेर त सब्जीसँग खाँदा कति मिठो छ नि एन्जल।
गाइस, मेरो बुढीले यति धेरै पैसा कमाएछ। कहिले कपाल
अब गाइस, मलाई योभन्दा धेरै पनि खानु मन लागिरहेछ, तर म नखाने।
दिव्याको।
अब यतिमै चित्त बुझाउँछु।
दिव्याको। उसको आपालाई होइन, दिव्याको को छ?
छिटो माम खाऊ न।
दिव्याको को छ?
यो एन्जल फर्छ, म फर्छ।
ल।
माम खानु छोरी। माम खाएन भने त गुड गर्ल हुँदैन नि त।
अर्को 20 रुपियाँ।
दिव्या होइन।
बहिनी माम खानु।
आपा, सानोको आपाले।
त्यो खाऊ न।
ए जा।
खाऊ कालु। मैले सकिसकेँ, फिनिस गरिसकेँ।
म पनि फिनिस गर्छु।
गरेको छैन बहिनीले, फिनिस सकेको छैन। अनि गाइस, म चाहिँ भात सात खाइसकेको छु न, खाइसकेँ। अब जे भए पनि बजार जानु पऱ्यो नि त रुङ्नु। अब बजार जानु रेडी हुनु पऱ्यो। हातखुट्टा भन्दा पनि लुगा सुगा फेरेर हेर्नु, भात पनि यहाँ पसिरहेको। हातखुट्टा त धोएँ, तर अब एकचोटि
मेकअप भनौँ न।
मेकअप के गर्छु म? त्यस्तो मेकअप सेकअप केही पनि हुँदैन त्यस्तो मेरो।
कति चटक देखाएको।
यसले चटक देखायो भने चाहिँ के चटक देखायो?
तपाईँको मम चाहिँ म कालो मात्रै निकाल्छ।
यहाँ देखाउनु न यहाँ।
के देखाउनु? तिमीलाई त माम पनि खाँदैनौ।
देखाउनु, देखाइराख्नु।
देखाइराख्नु। गाइस, म माम खाँदैछु भन न।
गाइस, म माम खाँदैछु।
ल, ओके भन।
ओके।
डन। ल गाइस, म पनि रेडी भएर अब जाने हो बजार। यस्तै छ हाम्रो चाहिँ अहिले घरमा। अनि मेरो हस्बेन्ड चाहिँ गइसक्नु भएको छ, फेरि रिटर्न फर्किसक्नु भएको छ आफ्नै ठाउँमा काम गर्नको लागि।
यहाँ त राम्रो।
अनि यो चाहिँ खुसी भइरहेछ पापा गएपछि एकदम फ्री हुन्छु भनेर, तर त्यो चाहिँ नसोच्नु होला, डन्ठा जारी छ मेरो तर्फबाट। अनि ऊ चाहिँ प्याउली भएको थियो धेरै पापासँग बसेर, पापाको जिग्री भएको थियो, म पनि चाहिँदैन थियो। अहिले चाहिँ र पनि हामी तिनजना भएको छौँ हो। नेक्स्ट भिडियोमा आउनेछु। Bye bye.